هاي بغينا نطمن عليك. أمورك طيب. ما يحجز، كان سامع إن أمس ما يحجز طيران عماني، إيه، ما يشوف تذاكر. والله شوف، شوف الفنان خبرني إذا شافها خليك تحجز لي مرة واحدة. أروح صلالة. الله يعطيهم الصحة. الحين تو كم عندك؟ ثلاثة؟ تو عندك اثنين.
Welcome back to Rodi Vlogs. अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आइसकिसकेको छु। सो अहिले चाहिँ फेरि म चाहिँ घुम्नलाई जाँदैछु, तपाईँहरूलाई भ्यू देखाउँदैछु यहाँको ओमानको है। अहिले चाहिँ आज चाहिँ घाम लागेको छ मजाले क्या। या म छिटो निस्किएर पनि होला, अरू बेला म ओछ्यानमा सुतिरहेको हुन्थेँ नि त। अनि लास्टै घाम लागिरहेको छ। मैले क्याप त लिएको छु, तर मेरो बेसी सामान भएर पानीको बोकेर आएको छु नि त, त्यसले गर्दाखेरि चाहिँ मैले प्यान्टमा राखेको छु, यसरी झुन्डाएर राखेको छु है। सो गाइज, अहिले चाहिँ म अघि चाहिँ बाटोमा थिएँ होइन, अनि अहिले चाहिँ म यहाँ आइपुगिसकिसकेको छु। अनि यो चाहिँ हाइपर मार्केट हो अलकर्मा। अनि तपाईँहरूलाई देखाउने छु यो चाहिँ। तर मलाई यहाँको सामानहरू एकदमै सस्तो लाग्यो क्या। मैले तिनवटा स्याम्पू चाहिँ लिएको छु। तपाईँलाई प्राइस भन्छु कि, तर म कतापट्टि थियो, किनकि मेरो स्याम्पू सकिन लाग्यो स्पेसल अफरहरू तिनवटा। तपाईँलाई प्राइस देखाउँछु ल म। या, 1 रियल 625 पैसा। It's cheap न मेरो हिसाबमा। तर राम्रै होला, यस्तो बेसी यस्तो नहुनु पनि। अनि अरू ठाउँभन्दा चाहिँ सस्तो क्या। एउटालाई चाहिँ कति पर्दैछ भने चाहिँ यहाँ एन्टी हेयर फल, एन्टी हेयर फल होइन, कुन चाहिँ त्यो म कुन चाहिँ युज गर्छु मलाई थाहा छैन हो। एन्टी हेयर फलको यो युज गर्नुपर्छ होला। एउटाको चाहिँ 995 रहेछ, त्यो तिनवटाको चाहिँ 1 रियल 625। Okay, this one is good, this one is good deal. अनि मेरो के सकिएको थियो भन्दाखेरि मेरो चाहिएको थियो, घुमिदिउँ न त होइन, कति पछाडि आएको छु। र बाहिर एकदमै साथी बेसी गर्मी हो, टाउको दुख्ने गर्मी छ। अनि मेरो फोन पनि एकैछिन बाहिर आउँदाखेरि ओभर हिटेड भएर चाहिँ मेरो भिडियो नै अफ भइदियो क्या। अनि म चाहिँ घुम्दैछु ल। त्यस्तो छ पछाडिबाट चाहिँ। सो गाइजहरू, अहिले चाहिँ म अजैबा बिच पार्कमा आएको छु। सो हिजो पनि आएको थिएँ आउनु चाहिँ, तर मेरो आवाज आउँदैछ कि छैन, तर म फर्किएँ, लेटमा आएको थिएँ र चाहिँ। सो अहिले चाहिँ म अजैबा बिचमा छु। अनि अहिलेसम्म चाहिँ म गार्डनमा हल्का टाइमसम्म बसेँ, किनकि I love to sit. मलाई एकदमै मनपर्छ यस्तो राम्रो ठाउँमा बसेर टाइम स्पेन्ड गर्नु। अनि पछाडिको भ्यू देख्नु सक्नुहुनेछ, म तपाईँहरूलाई एकछिनबाट चाहिँ म देखाउँछु ल कस्तो ठाउँ छ भनेर। यस्तो दामी ठाउँ छ, किनकि मेरो लागि त बिच त एकदमै राम्रो, किनकि हाम्रो ठाउँमा छैन, हाम्रो ठाउँमा माउन्टेन्स, पहाडहरू मात्रै छ। अनि यो ठाउँ चाहिँ एकदमै राम्रो छ, किनकि बाइ the way साइडमा गार्डन पनि छ, त्यो भनेर चाहिँ एकदमै बवाल छ। अनि अहिले चाहिँ म वासरुम जाँदैछु। देख्न सक्नुहुनेछ कस्तो देखिरहेछ। सो गाइज, तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो ब्याकको भ्यू एकदमै बवाल छ। और इसका पीछे थोड़ा रास्ता है और उसके बाद उधर से अच्छा थोड़ा अंदर तक बीच है, क्या बोल्छ यसको, एउटा ठाउँ छ, तर एकदमै राम्रो छ। हिजो चाहिँ म आएको थिएँ यहाँ। अनि के भयो भन्दाखेरि चाहिँ हिजो आउँदाखेरि चाहिँ म रातमा आएको थिएँ। अनि तपाईँहरूले अलिकति भिडियो देख्नुभयो होला त्यहाँ फुड स्टलको। अनि ढिलो भएको कारणले गर्दाखेरि चाहिँ, बेलुका आएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो पनि बनाइनँ। अनि मेरो फोनमा चार्ज पनि थिएन भन्नुपर्दाखेरि चाहिँ, त्यसले गर्दा मेरो भिडियो भएन। तर आज फेरि पनि म आएको छु, मलाई मन पर्यो यो भ्यू। सो त्यही भनेर चाहिँ देख्न सक्नुहुनेछ कस्तो देखिरहेछ हौ। Wow, I like this view. एकदमै मजा आइरहेको छ घुम्नको लागि चाहिँ। मेरो आवाज आउँदैछ कि छैन, तर मेरो क्यामेरा एकदमै हल्लिरहेको छ होला। स्ट्यान्ड लगाइरहेको छु, देख्न सक्नुहुनेछ। माथि प्लेन जाँदैछ, एकदमै नजिकै उड्दैछ क्या, त्यही भनेर अलिकति आवाज चाहिँ बेसी नै आउँदैछ। कस्तो लाग्दैछ त तपाईँहरूलाई मसँग घुम्दै गर्दाखेरि ओमानमा? आशा छ हिजोको भिडियो तपाईँहरूलाई मन पर्यो होला। आज मैले एडिट गरिसकेको छु, अब पब्लिक गर्नु मात्रै बाँकी छ, अपलोड पनि भइसकिसकेको छ। अनि त्यही हो, एकदमै दामी छ ठाउँ चाहिँ। अनि हावा आइरहेको छ, मैले बोलेको सुनेछ कि छैन। अब चाहिँ घाम पनि लाग्यो, एकदमै दामी छ है, मलाई त मन पर्यो ठाउँ। सो एकदमै दामी भ्यू छ। टक्कै यहाँ चाहिँ गार्डन छ, अनि माथि चाहिँ प्लेन जाँदैछ ल सट्टैसँगले। एकदमै बवाल छैन त भ्यू है। वाउ, वाउ, टक्कैसँगले पछाडिको भ्यू चाहिँ देख्न सक्नुहुनेछ, एकदमै दामी छ होइन। अलिकति टाढो ल्याइदिउँ न त अन्त। अब चाहिँ दामी देख्यो होला। हावा आइरहेको छ, मेरो आवाज आउँदैछ कि छैन, तर एकदमै दामी छ। गाइस, गङ्गाटा गङ्गाटै भन्छ होइन, तर लुक्यो क्या ऊ तल पनि लुकिरहेछ, कहाँ गयो? हेलो गाइस, भ्यू चाहिँ अगाडिको चाहिँ यस्तो छ ल, पछाडिको ठाउँ चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। अगाडि ब्रिज छ, अनि म चाहिँ यसरी जाँदैछु ल। Wow, sounds nice. But तर बिच देखिँदैन रहेछ, यसरी गयो भने चाहिँ हुन्छ होला। गाइस, उहाँहरूले चाहिँ फिसिङ गर्नुहुँदैछ, मैले देखाइ पनि सकिसकेको छु होइन। अनि उहाँहरू चाहिँ दुईजना चाहिँ जाल हाल्नुहुँदैछ, जाल भन्दा पनि त्यो नेट, अन्त उहाँ दुईजना चाहिँ पक्रिरहनु हुँदो रहेछ। ओहो हो, म त अहिलेसम्म बिचमै छु गाइस, मजा आइरहेको छ बस्नका लागि, एकदमै पिस, एकदमै राम्रो होइन। के भन्दाखेरि चाहिँ माइन्डलाई पिस गर्नुको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। अनि एकदमै रमाइलो लाग्यो भनौँ न आएर। निकै बेर भयो आएर बसेको, भिडियो बनाएको। सो I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला मेरो भिडियो हेरेर। अनि म चाहिँ पानीमा नजाउँ भन्छु क्या, खुट्टा सुकाउँ भनेर मैले जुत्ता खोलिसकेको छु क्या। अनि सुका खुट्टा मेरो ह्याङ्की मैले हराएँ, अनि मसँग छैन।
सुक्खा पारेर चाहिँ जुत्ता लगाउनुपर्छ। मैले जुत्ता पनि यहाँ रुममै राखिरहेको छु। देखियो, यहाँ पछाडि छ। सो गाइसहरू, तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो? I hope तपाईँहरूलाई मन पऱ्यो होला। मैले चाहिँ हिजो अस्तिको दिनको भिडियो जुन यो लगातारै छ, त्यो चाहिँ मैले इन्ड गर्दैछु, किनकि त्योभन्दा अगाडिको भिडियो पनि मैले इन्ड गर्नु पाइनँ, अनि मैले इन्ड पनि गरिनँ, सिधै एडिट गरेर अपलोड गरिदिएँ। अनि आजको त्यो भिडियोलाई चाहिँ म फेरि अर्को दिनमा चाहिँ इन्ड गर्दैछु। सो I hope तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ like, share, comment and subscribe गर्नु सक्नुहुनेछ, यदि तपाईँहरूलाई मन पऱ्यो भने मात्रै है। अनि अब चाहिँ जति सक्दो भिडियो लाउने कोसिस गर्छु। So bye bye.